प्रवेश मार्गमा पुष्पहरू पनि रोप्नुभएका रहेछन्, तर झारले पुरिएको अवस्था रहेछ। अब भने म झार उखेल्न लागिरहेकी छु। केही सत्कर्म गरेर नै जाने योजना पनि छ नि त मेरो, सो कारणले गर्दा अब भने झार उखेल्ने कार्यतर्फ प्रवेश गर्छु है। यहाँ पलाएका छन् झारहरू यसरी। अब म उखेल्दैछु, चिटिक्क बनाएर यहाँ राम्रो बनाइदिन्छु। उखेलेर आफ्नै स्थान त हो, हामीले सरसफाई संरक्षण नगरी कसले गर्छन् होइन, हाम्रो कर्तव्य पनि त हो। म यहाँ राख्छु प्लास्टिक। सत्कर्म गर्न, आफ्नो स्थानको प्रवर्धन गर्न, संरक्षण गर्न सदैव अरूलाई पर्खिनुपर्छ, प्रतीक्षा गर्नुपर्छ भन्ने छैन नि, आफै पनि त गर्न सक्छौँ। यसलाई अझ काट्दा सहज हुने थिएछ, तर मसँग त हतियार छैन। सेतो लुगा लगाएकी हो, सबै माटो लाग्यो, तर पनि केही छैन। सत्कर्म गर्न त्यसरी प्राप्ति हुँदा त लुगाको पनि के गर्नु है। इन्जेलिया सयपत्री रोप्नुभएका रहेछन्। रोपेर मात्रै हुँदैन, यसको संरक्षण पनि गर्नुपर्छ। सायदै मसँग अझ समय अभाव नहुनु भनेदेखि म सरसफाइ पनि गर्ने थिएँ, तर पनि केही छैन, भ्याएसम्म गरेर जाने योजना बनाएको छु। चिसोको कारणले गर्दा खोकीको नै आरम्भ भइसक्यो। प्लास्टिकहरू पनि व्यवस्थापन गर्नुपर्छ। हात लुगा मान्छेको अवस्था यस्तो भयो। पानी त्यहाँ रहेछ, अब पखाल्नुपर्छ। आइया, पानी पखाल्छु अब। सम्पूर्णमा सेवा नमस्ते। अहिले प्रभातको समयमा म इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 3 बुद्ध पार्कमा भ्रमणको निमित्त आएकी छु। यहाँ चाहिँ मलाई आनन्दको अनुभूति प्राप्त भइरहेको छ। अत्यधिक मात्रामा सुन्दर हरियाली चिया बगानले पनि यस ठाउँको दृश्य अझ मोहित बनाएको छ, सुन्दर बनाएको छ। विशाल गौतम बुद्धको मूर्ति भएको कारणले गर्दा पनि यस स्थानको नामाकरण बुद्ध पार्क गरिएको हो। यस बुद्ध पार्क क्षेत्र निकट नेपाल र भारतको सिमाना क्षेत्र पशुपति नगर भएको कारणले गर्दा पनि भारतबाट अत्यधिक मात्रामा पर्यटकहरूको आगमन हुने गर्दछ। शान्त एवं हरियाली र स्वच्छ वातावरण भएको कारणले गर्दा यहाँ भ्रमण गर्न पनि रमाइलो हुन्छ। यहाँहरू पनि अवश्य एकपटक बुद्ध पार्कको भ्रमण गर्नुहोला। अहिले प्रभातको समय भएको कारणले गर्दा पर्यटकहरू त्यति मात्रामा आउनुभएका छैनन्। यहाँ केही जना भारतबाट पनि आउनुभएका छन्, सायदै उहाँहरूसँग म कुराकानी गर्छु। नमस्ते, एक वीडियो बना सकती हूँ आपके साथ? मेरे वीडियो पे नमस्ते बोलिए ना।
नमस्ते।
कहाँ से आए आप लोग?
हुगली से।
इंडिया से, इंडिया से।
इंडिया से। कैसा लगा आप लोगों को ये स्थान? पहली बार आए होंगे ना?
बहुत ही अच्छा है, बहुत ही भाषा नहीं है बोलने का।
जी, अच्छा लगा।
अच्छा लगा, बहुत अच्छा।
आप लोगों को स्वागत है हमारे स्थान पे, फिर आइएगा।
इंडिया अच्छा लगता है?
बहुत अच्छा लगता है। हमारे छिमेकी मुल्क है ना, इसीलिए हम सम्मान करते हैं और पसंद भी करते हैं। आपका नाम?
इसीलिए अहिले प्रभातको समय, पानी पनि सिमसिम पर्दैछ, हावा पनि चलिरहेको छ। मसँग थोरै फुर्सद थियो, सो कारणले गर्दा बुद्ध पार्क घुमेर आउँछु भन्ने योजना मैले बनाएँ। अनि बेनु पनि आउनुभएको छ, तर उहाँ चाहिँ भिडियोमा आउन मान्नु भएन, लजाउनु भयो। म एक्लै यसरी भिडियो निर्माण गर्दैछु। रमाइलो छ, शान्त वातावरण, पक्की सडक भएको कारणले गर्दा यात्रा गर्न पनि सहज हुन्छ। धेरै दूरीबाट त यहाँ भ्रमणको निमित्त प्रवेश गर्नुहुन्छ। आफ्नो स्थानीय पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यको साथ म आज बुद्ध पार्कमा आएकी हो। एकपटक अवश्य यहाँहरूले पनि भ्रमण गर्नै पर्ने स्थान बुद्ध पार्क रहेको छ। स्वर्ग त सुन्दर हुन्छ अरे भन्छन्, स्वर्ग सम्पूर्ण कुराले भरिपूर्ण हुन्छ अरे भन्छन्, तर हामी स्वर्ग त पुगेका छैनौँ। स्वर्ग त आफ्नै स्थानमा छ, बुद्ध पार्क पनि स्वर्गभन्दा कम छैन। अत्यधिक रमाइलो छ। हेर्नुहोस् त सम्पूर्णले एकपटक निहाल्नुहोस्, कति सुन्दर वातावरण, हरियाली, सम्पूर्ण कुराले भरिपूर्ण छ है। प्रभातको समय अझ यस्तो आनन्द क्षेत्रको भ्रमण गर्न पाउँदा मैले स्वयंलाई सौभाग्यशाली अनुभूति गरिरहेकी छु। हृदयबाट नै आनन्दको अनुभूति गरिरहेकी छु। जताततै हरियाली, म के व्याख्या विश्लेषण गर्न सकुला र यो स्थानको वास्तवमै सुन्दर छ, स्वर्ग हो। यहाँ फलामको पुल पनि छ। मलाई फलामको पुलमा एक्लै हिँड्न डर लाग्छ, तर आज मेरो ध्यान भिडियोप्रति केन्द्रित छ नि त, सो कारणले गर्दा कोही डरको अनुभूति कम भएको छ। हावा चलिरहेको छ, तर पनि आनन्दको अनुभूति भइरहेको छ। यहाँ एउटा मार्ग छ, यहाँबाट पनि हामी बुद्ध पार्कमा प्रवेश गर्न सक्छौँ। साथै यतापट्टि पनि छ अर्को मार्ग, पछाडिको यताबाट पनि हामी बुद्ध पार्कमा प्रवेश गर्न सक्छौँ। यतापट्टि पसलको व्यवस्था पनि हुन्छ, तर पसल चाहिँ दिउँसो मात्र खोल्ने गर्नुहुन्छ। पक्की सडक एवं होटल तथा लजहरूको व्यवस्था पनि भएको कारणले गर्दा यहाँ भ्रमणको निमित्त सहज पनि हुने गरेको छ। यसरी खिच्दा चाहिँ आउने रहेछ पुरै गौतम बुद्धको मूर्ति। यहाँ सिँढी पनि रहेछ, म झर्दैछु। यता डाँडा काँडा हरियाली। को हुनुहुन्छ यता मेरो पछाडि? किन लजाउनु भएको? नमस्ते भन्नुहोस् न। बेनु लजाउँदै हुनुहुन्छ। अब जानु बेनु, जाउने? हवस्, हुन्छ हुन्छ। यहाँहरू पनि सम्पूर्ण एकपटक यहाँ प्रवेश गर्नुहोला अनि यहाँको हरियाली सुन्दर वातावरणको रमाइलो पनि ग्रहण गर्नुहोला। यो मार्गपट्टि सिँढी रहेको छ, यसरी सिँढीबाट ओह्रालोतर्फ झर्दैछु। ओह्रालोमा सहज हुन्छ नि त, त्यसको कारणले गर्दा यसरी दौडमा म अब चाहिँ म घरतर्फ प्रवेश गर्दैछु। रमाइलो आनन्द एवं सत्कर्म गर्ने अवसर पनि प्राप्ति भयो। यहाँहरू पनि एकपटक अवश्य यस क्षेत्रमा प्रवेश गर्नुहोला अनि भ्रमण गर्नुहोला। आजलाई छुटौँ, अर्को भिडियोमा अवश्य पनि भेट हुने नै छ। सम्पूर्णलाई नमस्ते।